रमाइलो कुराकानी गरौँ।
हजुर।
बिहे कसरी भयो त?
बिहे त अब फेरि
प्रेम हो? त्यति बेलाको जमानामा त हुँदैन थियो होला।
हुन्थ्यो हुन्थ्यो।
हो? होइन होला।
हजुर, अहिले भन्दा पहिला राम्रो अझ हो।
हो र? कस्तो राम्रो?
अब जस्तै पनि गर्न मिल्ने क्या, जता पनि जान मिल्ने। उही बेला समाज अब 6 बजी अनि आफ्नो परिवार हुन्छ नि।
ए भनेपछि तपाईँले समातेपछि आफ्नो भइहाल्ने।
हजुर, आफ्नो भएको।
अहिले कस्तो छ थाहा बुझ्नु भएको छ?
अहिले त अब त्यस्तो छुनै मिलेन, छुएपछि जेल हुन्छ।
ए अब तपाईँले त कति वर्षको उमेर बिहे गर्नुभयो?
मैले पहिलाको मेरो दुईवटा बिहा हो फेरि।
ओहो, दुईवटा बिहा?
हजुर, नै एउटाबाट दुईवटा छोरा दुईवटा छोरी बिहेपछि ऊ जान बितायो।
दुइटै राख्नु भएको छ? नराख। ए
त्यहाँबाट अहिले कान्छी बिहा गरेपछि कान्छी त मभन्दा 18 वर्ष कान्छी।
18 वर्ष कान्छी?
हजुर, म त छोरी जस्तै।
ओहो, त्यस्तो है।
हजुर, अनि छन् 12-14 भाइ बहिनी नाति छन्।
त्यति बेलाको जमानामा छुयो भने ल्याउनु पर्ने।
हजुर, छुयो भनेपछि आफ्नो ज्वाइँ भाइ।
ए अहिले चाहिँ पनि त कस्तो छ है अहिले? अब चाहिँ तपाईँलाई के लाग्छ, अहिलेको राम्रो कि पहिलेको राम्रो?
अहिले त नै राम्रो पहिलेको। हजुर हजुर, अहिले त अब हजुरको मन परायो भने अब भयो, मन पराएन भने त सकियो त।
पहिलेकै राम्रो। ठ्याक्कै यो जुङ्गा पाल्नु भएको छ नि, यो सेतो सेतो भइसक्यो, किन पाल्नुभयो?
नै एउटा सोको लागि
हो?
सो पनि फेरि आफ्नो एउटा सोकिन।
सोकिनु हो?
हजुर हजुर,
पहिला पनि पाल्नुहुन्थ्यो? पहिला त कतैबाट धेरै दाढी जुङ्गा पाल्यो भने त यो त बुढो छ, यसको नजाने भन्ने पनि हुन्थ्यो। तपाईँको पनि भएन?
नै भएन भएन भएन।
किन?
त्यो लाइन अनुसार हुन्न रहेछ क्या, आफ्नो आफ्नो लाइन हुन्न रहेछ।
ए तपाईँको लाइन कस्तो थियो के?
मेरो त एकदम स्याम्पल।
सिम्पल, साधारण मान्छे, सिम्पल मान्छे, त्यो भएर चाहिँ पट्याउनु भयो।
हजुर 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 हजुर
18 वर्ष कान्छी श्रीमती बिहे गर्नुभयो, अहिले रमाइलै हुनुहुन्छ।
हजुर, रमाइलो छ। र फेरि म अब राणा छेत्री, अब परिवार अनि सिंह ठाकुरकी छोरी,
श्रीमतीले पनि त्यो पनि अन्तर्जातीय गरिदिनु भयो।
अन्तर्जातीय। हजुर
स्वीकार्नुभयो त त्यति बेला अनि?
हजुर
कति बेला तपाईँ खाना खानुहुन्छ, कति बेला घुम्नुहुन्छ होला, कति बेला कहीँ जानुहुन्छ होला आफन्तकोमा, के छ, कसरी यो म्यानेज गर्नुभएको छ?
हजुर हजुर, यो टाइम मिलाउनु पर्छ हजुर। कति घन्टा कहाँ जाने, कति घन्टा कहाँ जाने, कति घन्टा तिनलाई घाँसपात गर्ने, कति घन्टा तिनलाई चराउने, अनि त्यो त्यसरी मिलाउँछु।
कस्तो टाइममा? त्यसरी मिलाउनुहुन्छ।
हजुर,
तपाईँले के गर्नुहुन्छ, यो दुध पुरै खानुहुन्छ कि अब अलिक ताकत बढ्नको लागि बेच्नुहुन्छ?
नै बेच्ने पनि बेच्ने, आफूले पनि खानु पऱ्यो।
बेच्नुहुन्छ।
यत्रो मिहिनेत गर्दाखेरि अब खानु त परेको।
अब आमाले चाहिँ पनि त त्यत्तिकै मिहिनेत गर्नुहुन्छ होला।
गर्नु अन्त 4 छन् छोरा छन् मेरा, दुईवटा इन्डियातिर जान्छन्, कान्छो छोरो अहिले कतार छ।
कतार हुनुहुन्छ।
हजुर हजुर, अनि एउटा सानो छोरो पुलिस छ।
भैँसी पालेर कतार पठाउनु भयो। सानो छोरालाई पनि जागिरदार बनाउनु भयो, नेपाल प्रहरीको जागिरी दिलाउनु भयो।
हजुर हजुर हजुर, अहिले हमला छ।
ए तपाईँले त प्रगति समयमै गर्नुभएको छ, छोराहरूलाई चाहिँ ठाउँ ठाउँमा राख्नु भएको रहेछ, घरमा चाहिँ यत्रो भैँसी पाल्नु भएको छ।
हजुर,
तपाईँ त जोसिलो मान्छे
अब छोराहरूको भर परेर त उनीहरू कमाइ आफूले बसेर खाइदिने, अनि उनीहरू के गर्न सक्छन् होइन?
हो नि,
उनीहरू पनि कमाइ आफ्नो आफ्नो ठाउँमा लाउन्, त्यही उद्देश्य हो अब मेरो।
त्यही उद्देश्य हो। अब कतिपय त के हुन्छ भने अब त बुढो भइयो, अब गर्न सकिन्न, गर्ने जति गरियो, अब चाहिँ छोराहरूले दिएपछि खाने हो, नत्र बसिरहने हो, उडाउने हो भन्नेमा पनि हुन्छन्।
छन् छन् छन्, छैन छैन।
तपाईँमा त्यो छ कि नै? छोराहरू त भइसक्यो नि, अब छोडिदिए हुन्छ भन्ने जस्तो लाग्दैन
हजुर, अच्छा, नै नगर भन्छन्, नगर बसेर खाऊ भन्छन्।
हो? होइन, तपाईँलाई आफ्नो मनबाट हुँदैन कि म 18 वर्ष कान्छी श्रीमती लिएर अनि कसरी उहाँले चाहिँ प्रेम प्रस्तावलाई चाहिँ स्वीकार्नुभयो भने?
अनि हजुर मेरो मूल्य मान्दैन। हजुर हजुर, नै मेरो अब जस्तै कि मेरो अब स्वास्थ्यलाई हेरेँ होइन, मेरो अब केही न केही लाइन हेरेँ, अनि त्यसपछि अब प्रेम बिहा भयो।
जोसिलो हुनुहुन्छ। तपाईँ चाहिँ राम्रो हुनुहुन्थ्यो, पारिवारिक हिसाबले चाहिँ हेर्दा एकदमै पर्फेक्ट हुनुहुन्थ्यो
हजुर हजुर, आफ्नो अब लाइनभन्दा बेलाइनमा नजाने, अनि भने म आफ्नो जो गर्छु भने त्यो गर्ने, फाल्तु काम नगर्ने।
है? नगर्ने। धानाको छोराले चाहिँ सिंह ठकुरी छोरी उडाइदिनु भयो। ल बुवा, मिठो कुराकानी गर्नुभयो, रमाइलो भयो।
ल हुन्छ। हजुर हजुर हजुर
तपाईँको कुरा चाहिँ सबैले हेर्नुहुन्छ होइन? अब चाहिँ कतिले चाहिँ रमाइलो लिनुहुन्छ, कतिले नराम्रो लिनुहुन्छ।
हजुर
हामीले पनि यो सामाजिक सञ्जालमा हाम्रो यो च्यानल मार्फत राखेका छौँ, मेट्रो नेपालमा सबैले हेर्नुहुन्छ।
हजुर हजुर
तपाईँको यो सुर्खेतको बासिन्दाहरूले तपाईँलाई चिन्ने नचिन्ने सबैले हेर्नुहुन्छ देश विदेशबाट।
हजुर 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 हजुर,
उहाँहरूलाई के भन्नुहुन्छ? सबैजनाले हेर्दै हुनुहुन्छ। अब कोही चाहिँ देश विदेश जानुभएको हुन्छ, उहाँहरूलाई केही सन्देश छोड्न मन छ?
नै सबैलाई शुभकामना मेरो लागि, हेरिदिनु होला।
हेरिदिनु होला। हस् बुवा है, नमस्कार है।
हजुर हजुर, नमस्कार।
दर्शक महानुभाव नमस्कार, हार्दिक स्वागत छ मेट्रो नेपालमा। आज हामी विशेष एउटा भिडियो लिएर आएका छौँ र धेरै विकट ठाउँमा सुर्खेतको सिम्ता गाउँपालिका वडा नम्बर 4 मा बस्ने एकजना वृद्ध बुवा हुनुहुन्छ। उहाँले चाहिँ आफैले चाहिँ 5-6 वटा भैँसीहरू पालेर चाहिँ यो जङ्गलमा चराउँदै हुनुहुन्छ, यहाँ आउनु भएको छ। यो भैँसी देख्दा हामीलाई एकदमै रहर लाग्यो पनि, कसरी पाल्नु भएको छ, यो ठाउँमा के छ यसमा फाइदा, तपाईँले चाहिँ भैँसी पाल्नु भएको छ, फार्म नै खोल्नु भएको छ कि आफ्नै घरमा पाल्नु भएको छ भनेर सोद्धा बुवाले होइन आफैले पालेको भन्नुभएको छ। आउनुहोस्, उहाँ बुवालाई चाहिँ स्वागत गर्छु। नमस्ते बुवा, स्वागत छ।
हजुर नमस्कार।
हजुरको नाम?
टेकबहादुर राणा।
टेकबहादुर राणा। ठ्याक्कै यो तपाईँले भैँसी चराउन ल्याउनु भएको छ, कतिवटा भैँसी छ तपाईँको अहिलेसम्म? अहिले यहाँ राँगा भैँसी 6वटा, एउटा राँगो पाल्नु भएको छ।
अहिले यहाँ मसँग 6वटा। हजुर, एउटा राँगो छ।
कति वर्षको भयो नि राँगो?
राँगो 8 वर्षको।
8 वर्षको भयो?
हजुर।
कति वर्षबाट पाल्नु पर्छ यो? पहिलेदेखि कहीँबाट ल्याउनु भएको हो कि किनेर ल्याउनु भएको?
हजुर, किनेर ल्याएको। हजुर।
ए, कति वर्षको अहिले? 8 वर्षको भयो।
अहिले 8 वर्षको।
ठ्याक्कै यो राँगो पाल्नु भएको छ नि, के कारणले पाल्नु भएको छ?
हजुर।
जस्तो कि आफ्नै लागि हो कि के हो?
नै, गाउँलाई पनि सुविधा दिने, गाउँबाट पनि सेवा लिने, अनि त्यसरी पाले।
गाउँबाट पनि सेवा लिनुहुन्छ।
हजुर।
भनेपछि यो वडा नम्बर 4 भरि तपाईँले चाहिँ गाउँमा यसको चाहिँ यो राँगाको अब चाहिँ के भन्छ यसको लागि यो
हजुर हजुर। बेलान लिने, बेलान लिने, राँगो पाल्ने।
पाल्ने।
हजुर। अनि बेच्ने बेला पनि आफूले बेच्ने, अनि किन्ने बेला पनि आफूले किन्ने।
ए ए, किनेर कतिमा ल्याउनु भयो?
यसलाई उ बेला त 2.5 वर्ष थियो, 2.5 वर्षमा 45,000 ल्याएको।
भनेपछि 2.5 वर्षको, त्यति बेला 2.5 वर्षको भनेको सानै थियो, 45,000 हालेर ल्याउनु भयो।
सानै थियो। हजुर।
अब तपाईँले अहिले चाहिँ यत्रो बनाउनु भएको छ, अब चाहिँ एउटा बेलानको लागि राख्नु भएको छ, वडा नम्बर 4 मा एउटा त्यो सुविधा पनि छ।
हजुर हजुर। हजुर
र अहिलेसम्मको यसको चाहिँ बेलान चार्ज कति लाग्छ र अब बेच्नु पर्यो भने अब यसको अवधिपछि अब बुढो भइसक्छ नि त, त्यो पछि चाहिँ कसरी बेच्नुहुन्छ, कसरी बेच्नु भएको छ कि नै अहिलेसम्म
हजुर। हजुर हजुर। बेच्छु हजुर, ल्याउँदै अनि 2-4 वर्ष खेलाउने अनि बेच्ने।
बेच्ने?
हजुर।
अनि
अनि पहिला यस्तै हो, अब 40,000 ल्याउने पछि कहिले अब 50-55 हजार पनि पर्छ, कहिले 60,000सम्म पनि पर्छ।
अब जस्तो कि 45,000मा त किनेर ल्याउनु भयो, त्यस पश्चातको मुनाफा कति जति कमाउँदो रहेछ भन्ने बुझ्नुभयो तपाईँले हालेको 45,000बाट अहिलेसम्म तपाईँले यो राँगो पालिरहँदा कतिसम्म ठ्याक्कै कमाउनु भयो होला?
हजुर। हजुर, बुझ्यो बुझ्यो। हजुर हजुर। अहिलेसम्म धेरै हुँदैन हजुर बाबु, 15-16 हजार रुपियाँ हुन्छ सालमा।
सालमा?
सालमा 15-16 हजार हुन्छ। त्यसलाई दाना चाहियो, घाँस चाहियो, अनि त्यसैमा पनि पुग्दैन पुग्दैन।
पुग्दैन। गाउँघरमा त तपाईँ यसरी चलाउनु भएको हुन्छ, तपाईँको त अझै घाँसको अभाव पनि छैन, दाना किन्नुपर्छ होला, घरमा पनि उब्जनी हुन्छ होला।
छैन छैन। हजुर, दाना किन्नुपर्छ, पराल किन्नुपर्छ।
अब ठ्याक्कै एक वर्षको 15-16 हजार भनेपछि 12 महिनाको होइन, भनेपछि अब वर्षमा करिब एक वर्षकै भन्नुभयो कि एक महिनाको भन्नुभयो?
हजुर। एक वर्षको, एक वर्षको, एक वर्षको बढीमा हजुरको 16-17वटा भैँसी झारिन्छन्, अनि त्यही झारे अनुसार 1000 रुपियाँ बेलान दिन्छन्।
एक वर्षको। ए, भनेपछि एक भैँसीको 1000 रुपियाँ लाग्छ।
हजुर हजुर, लाग्छ।
गाउँमा चाहिँ भैँसी कम पालेर फाइदा कम पनि भएको हो कि?
हजुर हजुर, भैँसी कम।
हो, भैँसी गाउँभरि पुरै गाउँभरि नै हुन्थ्यो भने सायद धेरै फाइदा हुन्थ्यो होला।
धेरै हुन्थ्यो हजुर, धेरै भैँसी हुन्थ्यो भने त हजुरको अब लगभग लगभग हाम्रो यहाँ 400 कुरिया छ।
ए ए, 400
हजुर, 400 कुरियामा त बढीमा तपाईँको 40-50वटा हुनन् भैँसी।
40-50वटा मात्रै छ।
हजुर, सालमा त्यही पनि पाडा हुन्छन्, अनि अब सबै ठुला भैँसी हुँदैनन्।
ए,
सालमा 15-16वटा भैँसी अनि झारिन्छन्, अनि त्यति नै ब्याउँछन्।
भनेपछि तपाईँले आफ्नै पनि कतिवटा आफ्नो घरमा कति पाल्नु भएको छ?
अहिले पाल्ने त 4वटा त मसिन कहिले खाली हुँदैनन्।
4वटा त पालिरहनुहुन्छ।
हजुर, 4वटा।
अनि यो 4वटा भैँसी एक्लै पाल्नुहुन्छ कि घरमा चाहिँ आमा हुनुहुन्छ कि बुहारी छोराहरू कसैले हो कि साथमा एक्लै हो?
एकदमै दुईजना बुढाबुढी, बुढाबुढी।
बुढाबुढीले? ओहो, तपाईँ त जोसिलो हुनुहुँदो रहेछ।
हजुर, त्यसैमा खेतीबारी पनि छ, अनि गोरु पनि छन्, बाख्रा पनि छन्।
खेतीबारी गोरु पनि छन्। कतिवटा बाख्रा पाल्नु भएको छ?
बाख्रा छैन बाबु, तर 5वटा जति छन्।
5वटा बाख्रा, 6वटा भैँसी राँगो गरेर गोरु एक हल भनेपछि 2वटा, अनि चल्ला कुखुरा पनि टन्नै पाल्नु भयो होला।
हजुर हजुर हजुर, छैन, अलिअलि चल्ला गोरु धेरै छैन। अब दुईजना बुढाबुढीको।
अनि जस्तो कि दुईजनाको बुढाबुढी मात्रै भए, तपाईँले चाहिँ यति धेरै पाल्नु भएको छ, कसरी तपाईँले यो समय मिलाउनुहुन्छ?
हजुर
कति बेला तपाईँ खाना खानुहुन्छ, कति बेला घुम्नुहुन्छ होला, कति बेला कहीँ जानुहुन्छ होला आफन्तकोमा, के छ, कसरी यो म्यानेज गर्नुभएको छ?
हजुर हजुर, यो टाइम मिलाउनु पर्छ हजुर। कति घन्टा कहाँ जाने, कति घन्टा कहाँ जाने, कति घन्टा तिनलाई घाँसपात गर्ने, कति घन्टा तिनलाई चराउने, अनि त्यो त्यसरी मिलाउँछु।
कस्तो टाइममा? त्यसरी मिलाउनुहुन्छ।
हजुर।
तपाईँ फ्री त हुनुहुन्न कहिले पनि, यो कामबाट चाहिँ मुक्त चाहिँ हुनुहुन्न,
नै नै, बिजीको बिजी हजुर।
एकदम बिजी।
हजुर, बिहान।
यिनीहरूलाई चाहिँ जस्तो कि अब अहिले त यो चराउन ल्याउनु भएको छ, अब यसमा यहाँबाट लगिसकेपछि यिनीहरूलाई चाहिँ समय समयमा घाँस पनि दिनुपर्छ होला, पानी दिनुपर्छ होला, यिनीहरूलाई धुनु पर्यो, नुहाउनु पर्यो।
हजुर, पर्छ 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 हजुर। हजुर, पर्यो।
यति धेरै कडा मिहिनेत गर्नुभएको छ। यो एउटा चाहिँ हुन्छ नि त, धेरैजना चाहिँ के सोच्नुहुन्छ भनेपछि यो राँगा भैँसी पालेर पाठा बाख्रा पालेर फाइदा हुँदैन, यो मेहनत मात्रै हो, दुःख मात्रै हो भन्नुहुन्छ। तपाईँले कस्तो खालको हिसाबले चाहिँ गर्नुभएको छ?
नै हुन्छ हुन्छ हुन्छ
यो सेवा गरेपछि हुन्छ भन्नु भएको छ?
नै हुन्छ हजुर हुन्छ। फाइदा नहुने भए कहाँ गरिन्थ्यो, फाइदा हुन्छ है, फाइदा हुन्छ।
ए कति तपाईँले जस्तो कि अब जस्तै सालभरि यो पाल्नु भएको छ, अहिले 6-7वटा तपाईँसँगै छ।
मान्छे एकैचोटि। हजुर हजुर
अब तपाईँले अहिलेसम्मको यो राँगा भैँसी बेच्नुभयो भने कति जति प्राप्त गर्नुहुन्छ, अथवा अब कसैले ल किन्न आयो भनेपछि एउटा चाहिँ पाडो नै दिनु पर्यो भने कति कसरी बेच्नुहुन्छ?
हजुर। एउटा पाडै दियो भने तपाईँको 25,000 त्यो मात्रै पर्छ।
25,000भन्दा माथि पर्छ।
हजुर
अब दुई भैँसी पाल्नुभयो भने एक सालमा एउटा भैँसी त पक्कै पनि केही न केही दिन्छ, पाडो दिन्छ या त राँगो दिन्छ,
दिन्छ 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 हजुर
त्यो पनि फाइदा छ।
छ हजुर।
दुध पनि बेच्नुहुन्छ होला।
दुध दही
कति दिन्छ तपाईँको भैँसीले दुध?
यसले त एक पाथी छाकमा दिन्थ्यो, अहिले थाकेको छ।
एक पाथीमा कति कुरुवा जान्छ होला? अब 8 कुरुवा भनेपछि त टन्नै दुध।
8 कुरो, 8 कुरो बिहान, 8 कुरो साँझ, तपाईँ 16 कुरो दुध हुन्छ
ए एउटा भैँसीको 16 कुरुवा दुध हुन्छ, दुईवटा पालेपछि 32 हुने भयो।
एउटा। हजुर हुने भयो
32ले जोड्दा त धेरै फाइदा छ नि।
छ गरेर
डेरीमा लिनुभयो भने पनि अहिले चाहिँ कति यो चाहिँ गाउँमा बेच्नुहुन्छ कि सहरमा लगेर बेच्नुहुन्छ?
गाउँमा गाउँमा तपाईँको त्यो 40 रुपियाँ 35 रुपियाँ 35 रुपियाँ तपाईँको 50 पनि चलिरहेको छ दही।
गाउँमा कति रुपियाँ दिनुभएको छ? 55 50सम्म पनि चलेको छ कहीँ त। तपाईँले के गर्नुहुन्छ, यो दुध पुरै खानुहुन्छ कि अब अलिक ताकत बढ्नको लागि बेच्नुहुन्छ?
नै बेच्ने पनि बेच्ने, आफूले पनि खानु पऱ्यो।
बेच्नुहुन्छ।
यत्रो मिहिनेत गर्दाखेरि अब खानु त परेको।
अब आमाले चाहिँ पनि त त्यत्तिकै मिहिनेत गर्नुहुन्छ होला।
गर्छन् साथै आमै
ए
छन् त 4 छन् छोरा छन् मेरा, दुईवटा इन्डियातिर जान्छन्, कान्छो छोरो अहिले कतार छ।
कतार हुनुहुन्छ।
हजुर हजुर।
भैँसी पालेरै कतार पठाउनु भयो,
अनि एउटा सानो छोरो पुलिस छ।
सानो छोरालाई पनि जागिरदार बनाउनु भयो, नेपाल प्रहरीको जागिरी दिलाउनु भयो।
हजुर हजुर हजुर। अहिले हमला छ।
ए तपाईँले त प्रगति समयमै गर्नुभएको छ, छोराहरूलाई चाहिँ ठाउँ ठाउँमा राख्नु भएको रहेछ, घरमा चाहिँ यत्रो भैँसी पाल्नु भएको छ।
हजुर
तपाईँ त जोसिलो मान्छे।
हजुर। अलिअलि तरी छन् जी, गर्नु पऱ्यो, चाहियो।
हो नि,
अब छोराहरूको भर परेर त उनीहरूको कमाइ आफूले बसेर खाइदिने, अनि उनीहरू के गर्न सक्छन् होइन?
हो नि,
उनीहरू पनि कमाइ आफ्नो आफ्नो ठाउँमा लाउन्, त्यही उद्देश्य हो बाबु मेरो।
त्यही उद्देश्य हो। अब कतिपय त के हुन्छ भने अब त बुढो भइयो, अब गर्न सकिन्न, गर्ने जति गरियो, अब चाहिँ छोराहरूले दिएपछि खाने हो, नत्र बसिरहने हो, उडाउने हो भन्नेमा पनि हुन्छन्।
छन् छन् छन्, छैन त छैन।
तपाईँमा त्यो छ कि नै? छोराहरू त भइसक्यो नि, अब छोडिदिए हुन्छ भन्ने जस्तो लाग्दैन
हजुर अच्छा नै नगर भन्छन्, नगर बसेर खाऊ भन्छन्।
हो? होइन, तपाईँलाई आफ्नो मनबाट हुँदैन कि म
अनि हजुर मेरो मनले मान्दैन, तिमीहरूको कमाइ तिमीलाई पनि चाहिला र त्यो मलाई दिएर खाने म, अनि तिमीहरूलाई भोलि के गर्ने भनेर राख्छ।
ए भनेपछि 4 छोरा हुनुहुन्छ, छोरी?
यति हजुर। छोरी दुइटी थिइन्, दुइटै घर गइन्। अब एउटा यहीँ तराई छ गाउँघाट भन्ने ठाउँमा, एउटा त यहीँ रागमा हो, अहिले जाने सिमला बस्छन्।
ए तपाईँ त अहिलेको यो उमेरमा त यति जोसिलो हुनुहुन्छ, कति वर्षको हुनुभयो अहिले?
अहिले म 65।
65 वर्षको जानुभयो, भत्ता मिल्छ
हजुर अल्लै मिलेको छैन, अब 68।
68मा हो?
हजुर
ए तपाईँहरूको अन्य अब दलित समुदायमा अथवा जनजातिहरूमा चाहिँ 60बाट माथि छ, तपाईँहरूकोमा चाहिँ 70बाट
हजुर भएछ। हामीहरू त अब 70 नपुगी नहुने हो, अहिले 68 भन्छ क्या हो नि।
मिल्छ, त्यहाँबाट पनि त्यो पनि पाकिन्छ।
हजुर
अब जस्तो कि 16 लिटर दुध हुन्छ साँझ बिहान मिलाएर, 2-3 लिटर त घरमै खानुहुन्छ होला।
हजुर हजुर खाइन्छ। हजुर
अब 12-13 लिटर जति 14 बज्छ, त्यो चाहिँ कसरी मासिक कति कमाउनुहुन्छ?
हजुर।
डेरीबाट आम्दानी हुन्छ होला नि त,
डेरीबाट मैले अहिलेसम्म डेरीमा लगाएको छैन बाबु।
गाउँघरतिरै बेच्नुहुन्छ?
गाउँघरतिरै तपाईँ बढीमा 40 रुपियाँ कुरोसम्म बेचेँ अहिलेसम्म। 50 त लगाएर छन् गाउँमा, मैले त 40 बेच्ने गरेँ।
ए अब जस्तो कि त्यसमा चाहिँ साथसाथमा चाहिँ घिउहरू होइन बनाउनुहुन्छ होला, घिउबाट कति फाइदा हुन्छ
हजुर हजुर हुन्छ हुन्छ। घिउमा हजुर त्यही अब 600-700 रुपियाँ किलो बेच्छन् गाउँमा।
गाउँमा?
हजुर
तपाईँले त अर्ग्यानिक घिउ बनाउनुहुन्छ होला आफ्नै एकदम होइन, ओरिजिनल ताजा।
ताजा। हजुर
अब हामीले चाहिँ किन्नु पऱ्यो भने, कसैलाई चाहियो भने हामीले लिन सक्छौँ तपाईँबाट।
सकिन्छ।
कति जति बनाउनु भएको छ अहिले? टिनमा भर्नु भएको छ?
अहिले छैन बाबु, अहिले छैन।
अहिले छैन। है रमाइलो कुराकानी गरौँ।
हजुर
बिहे कसरी भयो त?
बिहे त अब फेरि
प्रेम हो? त्यति बेलाको जमानामा त हुँदैन थियो होला, हो?
हुन्थ्यो हुन्थ्यो।
होइन होला?
हजुर अहिले पनि त पहिला राम्रो अझ हो।
हो र? कस्तो राम्रो?
अब जस्तै पनि गर्न मिल्ने क्या, जता पनि जान मिल्ने। उही बेला त समाज अब 6 बजी अनि आफ्नो परिवार हुन्छ नि,
ए भनेपछि तपाईँले समातेपछि आफ्नो भइहाल्ने।
हजुर आफ्नो भएको।
अहिले कस्तो छ थाहा बुझ्नु भएको छ?
अहिले त त्यस्तो छुनै मिलेन, छुएपछि जेल हुन्छ।
ए
मन लाग्यो भने जे पनि हुन्छ, मन लागेन भने त जेल हुन्छ।
हुन्छ, त्यो पनि बुझ्नु भएको छ।
हुन्छ त्यो पनि हुन्छ।
पहिला चाहिँ कसरी गयो अलिकति स्टोरी सुनाउनु न अब तपाईँ।
आफ्नो अब मन लाग्यो भने एज केटीको मन नलागोस् होइन, केटाको मन लाग्यो भनेपछि समातेपछि जानु भए
भनेपछि दुईजना भए, श्रीमान श्रीमती भए, लिनै पर्ने
भए। हजुर केटीको बाबु माताले पनि दिनै पर्ने,
त्यस्तो थियो।
त्योभन्दा अर्कामा नदिने।
ए अब तपाईँले त कति वर्षको मेरो बिहे गर्नुभयो?
मैले पहिलाको मेरो दुईवटा बिहा हो फेरि।
ओहो, दुईवटा बिहा?
हजुर नै एउटाबाट दुईवटा छोरा दुईवटा छोरी बिहेपछि ऊ जानु बितायो।
दुइटै राख्नु भएको छ? नराख। ए
त्यहाँबाट अहिले कान्छी बिहा गरेपछि कान्छी त मभन्दा 18 वर्ष कान्छी।
18 वर्ष कान्छी?
हजुर म त छोरी जस्ती।
ओहो त्यस्तो है।
हजुर अनि छन् 12-14 भाइ बहिनी नाति छन्।
धेरै रहेछ परिवार त धेरै ठुलो।
हजुर
अब पहिलाको श्रीमतीसँग अब बिरामी भएर त्यस्तो भयो होला, अब त्यसरी बिहे गर्नुभयो।
हजुर हजुर हजुर
अब जस्तो कि त्यति बेलाको जमानामा छुयो भने ल्याउनु पर्ने।
हजुर छुयो भनेपछि आफ्नो ज्वाइँ भाइ।
ए अहिले चाहिँ पनि त कस्तो छ है अहिले? अब चाहिँ तपाईँलाई के लाग्छ, अहिलेको राम्रो कि पहिलेको राम्रो?
नै अहिले त नै राम्रो पहिलेको हजुर।
पहिलेकै राम्रो।
हजुर अहिले त अब हजुरको मन परायो भने अब भयो, मन पराएन भने त सकियो त, अहिले त जेलै हुन्छ फेरि। त्यो कानुनले दिँदैन। उही बेला त कानुन के थियो भन्नुहुन्छ भने छयो भनेपछि जात भाइ भयो, इष्ट भयो, त्योभन्दा अर्का नदिने।
अब पहिले पनि त यस्तो बुवा आमाले केटा मान्छेको घर हेर्ने, अनि अब भनौँ न के छ कस्तो छ ब्याकग्राउन्ड हेर्ने पनि हुन्थ्यो अरे, माग्ने भएपछि त मागनी गरेर बिहे गर्छन् नि त, त्यो पनि थियो।
हजुर हजुर थियो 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 थियो। हजुर त्यो पनि थियो। हजुर
त्यो यदि भएन भने
त्यो भएन भनेपछि अब आफ्नो मन लागेको छ छुनु पऱ्यो, छुएपछि अब बाध्यताले मान्नै पर्यो।
तपाईँले छोएर ल्याउनु भएको हो कि कस्तो हो?
नै मैले त प्रेम बिहा।
प्रेम बिहा?
हजुर दुइटै
प्रेम भन्नाले कसरी गर्नुभयो प्रेम?
प्रेम भन्नाले अब जस्तै कि मैले अब आफ्नो ठाने अनि मेरो जानले पनि आफ्नो ठाने, अनि त्यसरी बिहा भयो।
पछाडिको कि पहिलाको कुरा गर्नुभयो?
पहिला पनि त्यही हो, अहिले पनि त्यही हो।
अहिले पनि 18 वर्ष कान्छी श्रीमती लिएर अनि कसरी उहाँले चाहिँ प्रेम प्रस्तावलाई चाहिँ स्वीकार्नुभयो भने?
हजुर हजुर नै मेरो अब जस्तै कि मेरो अब स्वास्थ्यलाई हेरेँ होइन, मेरो अब केही न केही लाइन हेरेँ, अनि त्यसपछि अब प्रेम बिहा भयो।
जोसिलो हुनुहुन्छ। तपाईँ चाहिँ राम्रो हुनुहुन्थ्यो, पारिवारिक हिसाबले चाहिँ हेर्दा एकदमै पर्फेक्ट हुनुहुन्थ्यो
हजुर हजुर आफ्नो अब लाइनभन्दा बेलाइनमा नजाने, अनि भने म आफ्नो जो गर्छु भने त्यो गर्ने, फाल्तु काम नगर्ने, त्यस्तो भइहाल्ने
है, नगर्ने। त्यस्तो भएर पनि अहिलेको चाहिँ, अहिलेको बुढीले माया गर्नुहुन्छ कि पहिलेकोले गर्नुहुन्थ्यो? धेरै माया त कसको लाग्छ?
बराबर।
बराबरै हो। ए
है यति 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 जान त त्यही तेरो भैँसो त बदमास रहेछ अहिले,
लडाइँ गर्दा रहेछन् है।
हान तेरो भैँसो अर्को भैँसो हान्ला अरे, ऊ अर्को त माथि थियो।
त्यसो भए चाहिँ तपाईँ रमाइलो मान्छे, रमाइलो कुराकानी पनि गऱ्यौँ, रमाइलो लाग्यो हामीलाई पनि।
हजुर
भैँसी ल्याएर यहाँ आउँदा यो एउटा पेसा चाहिँ राम्रो पनि हो, गाउँघरतिर बसेर त बाहिर गएर काम पनि छैन।
हजुर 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 छैन। हजुर
अब भैँसी पालेर नै छोराहरूलाई चाहिँ राम्रो राम्रो ठाउँमा पठाउनु भएको रहेछ, एउटा राम्रो काम पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
ठ्याक्कै गाउँमा तपाईँलाई के भनेर बोलाउँछन् हो? नाम कुन नामले चिन्नुहुन्छ?
मलाई प्रायः जस्तो अनि धारा कान्छा हुन्छन् होइन, धारा कान्छा हुन्छन्, नाम त मेरो टेकबहादुर राणा।
नाम चाहिँ टेकबहादुर राणा, बोलाउने मान्छेले धारा कान्छा भन्छन्।
हजुर धारा कान्छा भन्छन्।
ठ्याक्कै यो जुङ्गा पाल्नु भएको छ नि, यो सेतो सेतो भइसक्यो, किन पाल्नुभयो
नै एउटा सोको लागि
हो?
सो पनि फेरि आफ्नो एउटा सोकिन।
सोकिन हो?
हजुर हजुर
पहिला पनि पाल्नुहुन्थ्यो? पहिला त कतैबाट धेरै दाढी जुङ्गा पाल्यो भने त यो त बुढो छ, यसको नजाने भन्ने पनि हुन्थ्यो, तपाईँको पनि भएन?
नै भएन भएन भएन, त्यो लाइन अनुसार हुनु रहेछ क्या, आफ्नो आफ्नो लाइन हुनु रहेछ।
किन? ए तपाईँको लाइन कस्तो थियो के?
मेरो त एकदम स्याम्पल।
सिम्पल, साधारण मान्छे, सिम्पल मान्छे, त्यो भएर चाहिँ पट्याउनु भयो।
हजुर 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 हजुर
18 वर्ष कान्छी श्रीमती बिहे गर्नुभयो, अहिले रमाइलै हुनुहुन्छ।
हजुर रमाइलो छ। र फेरि म अब राणा छेत्री, अब परिवार अनि सिंह ठाकुरकी छोरी,
श्रीमतीले पनि त्यो पनि अन्तर्जातीय गरिदिनु भयो,
अन्तर्जातीय। हजुर
स्वीकार्नु भयो त त्यति बेला अनि?
हजुर माइतीले पनि स्वीकारे अनि मैले पनि स्वीकारेँ, बराबरै भयो।
ए त्यसो भने सबैबाट चाहिँ माया पाउनु भएको रहेछ, जे होस् मान्छे चाहिँ राम्रो हुनुहुँदो रहेछ, गाउँमा पनि सबैले राम्रोसँग बोलाउँदो रहेछन्, व्यावहारिक रूपमा बुझेर हेरेर मात्रै यसरी चाहिँ चलिराख्नु भएको रहेछ।
हजुर ठिक छ। हजुर ठिक छ। हजुर हजुर गाउँले, हजुर गाउँले पनि त सबैले माया गर्छन्।
त्यति नराम्रो गर्दैनन्।
राणाको छोराले चाहिँ सिंह ठकुरी छोरी उडाइदिनु भयो। ल बुवा, मिठो कुराकानी गर्नुभयो, रमाइलो भयो।
ल हुन्छ। हजुर हजुर हजुर
तपाईँको कुरा चाहिँ सबैले हेर्नुहुन्छ होइन? अब चाहिँ कतिले चाहिँ रमाइलो लिनुहुन्छ, कतिले नराम्रो लिनुहुन्छ।
हजुर
हामीले पनि यो सामाजिक सञ्जालमा हाम्रो यो च्यानल मार्फत राखेका छौँ, मेट्रो नेपालमा सबैले हेर्नुहुन्छ।
हजुर हजुर
तपाईँको यो सुर्खेतको बासिन्दाहरूले तपाईँलाई चिन्ने नचिन्ने सबैले हेर्नुहुन्छ देश विदेशबाट।
हजुर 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 हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ? सबैजनाले हेर्दै हुनुहुन्छ। अब कोही चाहिँ देश विदेश जानुभएको हुन्छ, उहाँहरूलाई केही सन्देश छोड्न मन छ?
नै सबैलाई शुभकामना मेरो लागि, हेरिदिनु होला।
हेरिदिनु होला। हस् बुवा है, नमस्कार है।
हजुर हजुर, नमस्कार।